हार्दिक स्वागत र नमस्कार। लघुकथा वाचन विमर्श कार्यक्रममा आज 2081 चैत्र 11 गते आज 1252 श्रृङ्खला लिएर म नन्दलाल आचार्य हजुरहरू समक्ष उपस्थित भएको छु। आजका विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ। अहिले रातको 7:40 बजिसकेको छ। हामीसँग आज दुई महान हस्तीका लघुकथाहरू पनि छन्। उहाँहरूको लघुकथा पढ्नुको कारण चाहिँ जन्मोत्सव विशेष लघुकथा भनेर राखेका छौँ। उहाँहरूको आज जन्मदिवस परेको छ 11 गते। दुवै मकवानपुरवासी महान हस्तीहरूको जन्मदिवस परेको छ। जन्मदिन चाहिँ एउटै भए पनि जन्म साल चाहिँ बेग्ला बेग्लै रहेछ। म पहिले उहाँहरूलाई शुभकामना दिएर आजको कार्यक्रममा हाम्रा विमर्शक सरलाई जोड्ने गर्दछु। जन्मोत्सव विशेष लघुकथा भन्दा अगाडि म जन्मोत्सवको सन्देश पहिले बताउन गइरहेको छु। आज पहिलो हामीले शुभकामना दिनुपर्ने व्यक्तिको बारेमा यहाँ लेखिएको छ। लघुकथा प्रतिष्ठान नेपालले शुभकामना दिएको छ। नेपालको साहित्यिक फाँटमा हास्य व्यङ्ग्य अनुवाद र लघुकथाका माध्यमबाट विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय आरसी रिजालज्यूलाई जन्मदिनको सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2009 साल चैत्र 11 गते मकवानपुर गढीमा जन्मनुभएका रिजालले अध्यापन, पत्रकारिता र निजामती सेवामा महत्त्वपूर्ण योगदान दिनुका साथै हास्य व्यङ्ग्य साहित्यको उन्नयनमा उल्लेखनीय कार्य गर्नुभएको छ। कवि बन्ने लहरमा शीर्षकको व्यङ्ग्य निबन्ध मार्फत 2028 सालमा साहित्यिक यात्रा प्रारम्भ गर्नुभएका उहाँका खरानीभित्रको आगो, कुकुरको पुच्छर, कण्ठ लङ्गौटी, हाकिमको खप्पर जस्ता कृतिहरू नेपाली साहित्यमा लोकप्रिय छन्। साथै भोलारामको आत्मालाई नेपाली भाषामा अनुवाद गरेर पाठक समक्ष पुर्याउने काम पनि उहाँले गर्नुभएको छ। हास्य व्यङ्ग्यमा मात्र होइन, उहाँ लघुकथाको क्षेत्रमा पनि उत्तिकै सशक्त हुनुहुन्छ। पुण्य कार्य र थुथु शीर्षकका लघुकथाहरूमा उहाँको जीवन र समाज बुझ्ने गरी लेखिएको गहिराई भएका प्रमाण हुन्। यी लघुकथाहरू पारिवारिक सम्बन्ध, समाजको यथार्थ र मानवीय संवेदनाका प्रतीक मात्र होइनन्, ती जीवनका कटु यथार्थलाई सरल तर प्रभावकारी ढङ्गले चित्रण गर्ने माध्यम पनि हुन्। पारिवारिक सम्बन्धको संवेदनशील चित्रण गर्दै सामाजिक संरचनामा रहेका परिवर्तनशील प्रवृत्तिलाई उहाँले निकै कलात्मक ढङ्गमा प्रस्तुत गर्नुभएको छ। साहित्य, पत्रकारिता र सामाजिक चेतनाका क्षेत्रमा सक्रिय रहनुभएका रिजालज्यू सिस्नोपानी मकवानपुरका संस्थापक समेत हुनुहुन्छ। साथै उहाँ बुढ्यौली साहित्य समाज मकवानपुरको संस्थापक अध्यक्षसम्म समेत हुनुहुन्छ र उहाँले हालसम्म अनवरत रूपमा कार्य गरेर देशव्यापी बनाउने काम पनि गर्नुभएको छ। उहाँको योगदानलाई कदर गर्दै उहाँलाई भैरव प्रतिभा पुरस्कार, पारिजात सम्मान लगायतका प्रतिष्ठित पुरस्कारहरूले विभूषित गरिएको छ। मकवानपुरको साहित्यिक वातावरणलाई समृद्ध बनाउन उहाँको महत्त्वपूर्ण योगदान रहेको छ, जसका लागि नेपाली साहित्यिक समाज उहाँप्रति विशेष सम्मान व्यक्त गर्दछ। लघुकथा प्रतिष्ठान नेपाल नेपाली साहित्यमा हास्यव्यङ्ग्य र लघुकथाका माध्यमबाट गहिरो प्रभाव पार्नुभएका आदरणीय आरसी रिजालज्यूको स्वस्थ, सुदीर्घ र सृजनात्मक जीवनको कामना गर्दछ। आगामी दिनहरूमा उहाँका थप उत्कृष्ट कृतिहरूको प्रतीक्षा गर्दै जन्मोत्सवको यस विशेष अवसरमा उहाँप्रति नमन प्रकट गर्दछौँ। शुभ जन्मोत्सव लघुकथा प्रतिष्ठान नेपाल 2081 चैत्र 11 गते। यसरी मैले पहिलो स्रष्टा आरसी रिजालज्यूको शुभकामना लघुकथा प्रतिष्ठानले दिएको वाचन गरेर मैले यहाँहरूलाई सुनाएँ। यहाँ विमर्शक सर पनि आइसक्नु भएको अवस्था छ। धेरैजना मित्रहरूलाई देखिरहेको छु। कृपया म उहाँलाई यहाँ रिक्वेस्ट पठाउन पनि अनुरोध गर्दछु।
अब अर्को प्रतिभा हुनुहुन्छ आरआर चौलागाईको जन्मदिवस छ। उहाँको बारेमा लघुकथा प्रतिष्ठानले भनेको छ, नेपालको लघुकथा विधालाई समृद्ध बनाउने अग्रज साहित्यकारहरूमध्ये आरआर चौलागाईज्यूलाई लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट जन्मोत्सवको पावन अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। सिन्धुपाल्चोक जिल्लामा 2018 साल चैत्र 11 गते जन्मनुभएका आरआर चौलागाई नेपाली साहित्यमा एक सुपरिचित नाम हो। 14 वर्षको उमेरमै कविता लेख्न सुरु गरेर 2034 सालमा पहिलो पटक इच्छा कविता प्रकाशन गर्नुभएका चौलागाईको पहिलो साहित्यिक कृति 2037 सालमा प्रकाशित भएको कृतिको नाम सामन्तीलाई चिठी हो। कविता, कथा, गीत, गजल, मुक्तक, हाइकु लगायतका विभिन्न विधामा कलम चलाउनुहुने उहाँ सम्मानित स्रष्टा हुनुहुन्छ। उहाँको लघुकथामा विशेष योगदान छ। उहाँले विभिन्न पुस्तक पनि लेख्नु भएको छ। समालोचकीय पुस्तक पनि प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको थियो। लघुकथा विधामा लामो समयदेखि कलम चलाउँदै आउनुभएका चौलागाईका रचनाहरू नेपाली समाजका विकृति, विसङ्गति, सामाजिक मूल्य मान्यता तथा राजनीतिक विसङ्गतिलाई तीखो व्यङ्ग्यका साथ उजागर गर्दछन्। उहाँको जुलुस शीर्षकको लघुकथाले राजनीतिक अवसरवादिता र आम जनताको चेतना स्तरलाई उजागर गर्दै समाजको यथार्थ चित्रण गरेको छ। उहाँका लघुकथाहरूमा सरल बिम्ब तथा प्रतीकको प्रयोग मार्फत गहन सन्देश सम्प्रेषण गर्ने विशेषता राख्दछन्। लघुकथा क्षेत्रको विकासमा उहाँको योगदानलाई कदर गर्दै उहाँलाई पूर्णप्रसाद ब्राह्मण लघुकथा सम्मान प्रदान गरिएको थियो। यो सम्मानले उहाँको लघुकथात्मक यात्रालाई थप ऊर्जा प्रदान गरेको छ भन्ने हाम्रो विश्वास छ। उहाँ नेपाली साहित्यमा लघुकथाका लागि प्रेरणाको स्रोतका रूपमा हुनुहुन्छ। उहाँको लेखन यात्राले धेरै नयाँ लघुकथाकारहरूलाई प्रेरित गरेको छ। उहाँले लघुकथालाई केवल छोटो कथा होइन, समाजको यथार्थ चित्रण गर्ने सशक्त साहित्यिक विधाको रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको लेखन शैलीमा सामाजिक परिवर्तनको चेतना देखिन्छ, जसले समाजलाई गम्भीर सोच्न बाध्य पार्छ। श्रद्धेय स्रष्टा आरआर चौलागाईज्यू, हजुरको कलम सदैव सक्रिय रहोस्, नेपाली साहित्य अझै समृद्ध बनोस्, लघुकथाको फाँटलाई नयाँ उचाइमा पुर्याउन हजुरको अनवरत यात्रा प्रेरणादायी रहोस्। हजुरको जन्मदिवसको अवसरमा लघुकथा प्रतिष्ठान नेपाल परिवार हजुरलाई सम्मान गर्न पाउँदा गौरवान्वित अनुभूत गर्दछ। हामी तपाईँको सुस्वास्थ्य, दीर्घायु र अझ उत्कृष्ट साहित्यिक सृजनाको कामना गर्दछौँ। हार्दिक मङ्गलमय शुभकामना। लघुकथा प्रतिष्ठान नेपाल परिवार, 2081 चैत्र 11 गते। यसरी हामी लघुकथा प्रतिष्ठानले चाहिँ श्रद्धेय आरआर चौलागाईज्यूको जन्मदिवसको उपलक्ष्यमा शुभकामना दिएको थियो। मैले पढेर सुनाएँ। हाम्रो विमर्शक सरलाई मैले देखिरहेको छैन, उहाँलाई जोडेर कार्यक्रम अगाडि बढाउँला भनेको। धेरै मित्रहरूलाई मैले देखिरहेको छु, तर हाम्रो विमर्शक सरलाई मैले देखिरहेको छैन। मेरो यहाँ डिभाइसले काम नगरेको हो कि। मैले सरलाई यहाँ रिक्वेस्ट पठाउन अनुरोध गरेँ। अब म यो जन्मोत्सव विशेष लघुकथा पनि वाचन गरेर प्रयास गर्नेछु सरलाई जोड्नलाई। जन्मोत्सव विशेष लघुकथा आरसी रिजालज्यूको छ, पुण्य कार्य। डेरामा बस्न आएका बुढाबुढीलाई घरधनी राहुलले आज फेरि धुकचुक मान्दै सोध्छन्, तपाईँहरू आफ्नो सन्तानबाट टाढा हुनुको कारण के होला? बुढा हरिश्चन्द्रले बाबु भने, बाबुकोमा बसेको 6 महिना भयो, किस्ता किस्ता गर्दै प्रश्न कोट्याएर हाम्रो आन्तरिक समस्या बुझ्न खोज्दै हुनुहुन्छ। हातमुख जोड्न हामीलाई पेन्सनले पुग्छ, बाबुले टेन्सन नलिए हुन्छ। लामो सवाल जवाफ नगरी भन्ने हो भने एउटै छोरा भए तापनि सगोलमा बस्दा हामी बोझ भएको अनुभव गर्यौँ र टाढा भयौँ। चुरो कुरो यति हो बाबु। बुढाबुढीको सल्लाह अनुसार छुट्टीको दिन पारेर हरिश्चन्द्रले बहालमा बस्नेलाई आफन्त झैँ किन माया प्रेम दर्शाउनुहुन्छ? तपाईँको व्यवहारले हामी सन्तानलाई सम्झेर अझ विह्वल हुन्छौँ भने राहुलले भने, घरको म कान्छो छोरा, आमा बुवाको वात्सल्य मैले 8-10 वर्षसम्म पाएँ, बदलामा उहाँहरूको सेवा गर्ने मौका पाइनँ। तपाईँहरूमा मैले आफ्नै अभिभावकको रूप देखेँ र मेरा सन्तानले पनि हजुरबा हजुरआमा पाए। उनीहरू तपाईँबाट कथा सुन्न शनिबारको प्रतीक्षामा हुन्छन्। अस्ति स्कुलको प्यारेन्ट्स डेमा गइदिनु भएकोमा अरू साथीका झैँ हाम्रो पनि हजुरबा हजुरआमा हुनुहुन्छ भनी गर्व महसुस गरेका छन्। तपाईँहरूको पीडामा केही मलम लगाउन सक्छु कि भन्ने आशय बाहेक अरू केही स्वार्थ छैन। छुट्टिएर बस्दा पनि सन्तानको याद त आउँदो हो, कहिलेकाहीँ फोन त गर्छन् होला नि। साह्रै न्यास्रो लागेर छोराको जन्मदिन पारेर अस्ति मैले फोन गरेको थिएँ। उनीहरूले शिवरात्रिमा पशुपतिको दर्शन गर्न काठमाडौँ जाँदैछौँ भने छोरा बुहारी पुण्य कार्यमा लागेको सुनेर हामी गदगद भएका थियौँ भन्दै बुढा आँखा टिलपिल पार्छन्। यता राहुल भने सुक्न लागेको धुपीको बोटमा पानी हाल्न थाल्छन्। मकवानपुर भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। म धीरकुमार सरलाई हेरिरहेको छु, मैले देखिरहेको छैन। उहाँलाई रिक्वेस्ट त पठाउनु भने यहाँ मेरो डिभाइसमा त्यो अहिले रिक्वेस्ट पठाउने पनि यहाँनिर सिस्टम आइरहेको छैन। गर्नुपर्छ के भनेपछि यसलाई आफै छोपिएको छ यो। अचेल समस्यामाथि समस्याहरू छन् र यहाँ डिभाइस जोडिनलाई सरलाई यहाँ गाह्रो परेको छ, यहाँ मैले देखिरहेको छैन। राजु छेत्री अपुरोले नमन सबैमा भन्नुभएको छ। खगेन्द्र बस्याल पनि सम्पूर्ण भमराहरूलाई रूपन्देहीबाट नमन भन्नुभएको छ। यो साहित्यिक भमराहरू। प्रेमपुन मगरले पनि नमन भन्दै उपस्थिति जनाउनु भएको छ। मनोहर पोखरेलले पनि पठाउनु भएको छ, अभिवादनका साथ रिक्वेस्ट पठाउनु भएको छ हाम्रो धीरकुमार सरले। तर दुर्भाग्य म यहाँ देखिरहेको छैन। अर्को रूपन्देहीबाट लक्ष्मण ग्यावालीले पनि स्वागत गर्नुभएको छ। निरौला प्रसाद नारायणले नमस्कार सबैमा भन्नुभएको छ। उमानाथ दाले पनि अभिवादन गर्दै उपस्थिति जनाउनु भएको छ र धीरकुमार सरले रिक्वेस्ट पठाउनु भएको छ भनेर मनोहरजी जानकारी दिँदै हुनुहुन्छ। तर यो यहाँ मैले चाहिँ यो देखिरहेकै छैन, यो पठाउनु त सक्नुभयो बटमै मेरो देखिँदैन यो।
बटम जोड्ने बटमै यहाँ देखिरहेको छैन। खोइ त यो बटमै यहाँ देख्नलाई गाह्रो छ। बटम मैले देखिरहेको छैन। यहाँ मेरोमा अहिले बटम आइरहेको छैन। मैले सरलाई जोड्ने स्थिति देखिनँ। अब कुनै बेला आउँछ भने म जोड्ने कोसिस गर्नेछु। समयलाई सदुपयोग गर्दै म अर्को यो शुभकामना लघुकथा वाचन गर्ने कोसिस गर्नेछु। यो जन्मोत्सव विशेष लघुकथा अर्को छ शर्त शीर्षकको, आरआर चौलागाईले लेख्नुभएको। उहाँले लेख्नु पनि भयो र मन पनि पराउनु भएको लघुकथा हो। उनी कलेजकी एउटी होनहार छात्रा, नाम अप्सरा, नाम जस्तै रूपमा पनि हिस्सी परेकी, एमएमा पढ्दै गरेकी, प्रष्ट बोल्ने, सबैसँग हाँस्ने, कोहीसँग नरिसाउने, आपत पर्दा जोसुकैसँग पनि सहयोग गर्न तत्पर हुने, खुब अध्ययन गर्ने, नयाँ नयाँ ठाउँ घुम्न औधी रुचाउने आदि आदि यिनको चिनारी। घरमा पनि यिनी सबैकी प्यारी श्रीमती भए पनि यिनी श्रीमानको लागि परम मित्र, बुहारी भए पनि सासू ससुराका लागि यिनी छोरी जस्ती। यिनी सानी बच्चीकी आमा, एउटी कार्यालयमा कार्यरत इमान्दार र दक्ष कर्मचारी। एक दिन यिनी अफिसको कामले केही दिनको लागि पश्चिम नेपालको दुर्गम जिल्लामा गएकी हुन्छिन्। कामको सिलसिलामा जिल्लावासी विभिन्न पार्टीका नेता एवं कार्यकर्ता, पत्रकार, सुरक्षाकर्मी, विभिन्न कार्यालयका हाकिम तथा कर्मचारीसँग यिनको दैनिक भेटघाट भइरहेको हुन्छ। यसैगरी जिल्ला दौडाको क्रममा यिनले एक दिन पत्रकार भेटघाट राखेकी हुन्छिन्। भेटघाट निकै उपलब्धिपूर्ण हुन्छ। त्यसमध्ये एउटा पत्रकार उनको साह्रै नजिक हुन आउँछ। उसले यिनलाई अलग्गै भेटेर कुरा गर्ने प्रस्ताव राख्छ। यिनी नाइ भन्न सक्दिनन्। बजारको एउटा सानो खाजा पसलमा यिनीहरूको भेट हुन्छ। पत्रकारले यिनलाई भेट्न खोजेको मनसाय प्रस्ट्याउँदै आफ्नो प्रस्ताव पेश गर्छन्। अप्सराजी, जुन दिन तपाईँलाई देखेँ र भेट्ने मौका पाएँ, मेरो होस ठेगानमा छैन। रात दिन तपाईँकै अनुहार आँखामा आउँछ। तपाईँको अभावमा मेरो मन विचलित भएको छ। तपाईँलाई जीवन साथीको रूपमा पाइनँ भने सायद म त मर्छु होला। हाम्रो विवाह गरौँ न, हामी विवाह गरौँ न। अप्सरा एकछिन त केही बोल्न सक्दिनन्। उनी आफ्नो अवस्थाको बारेमा सबै सबै उसलाई बताउँछिन्, तर पत्रकारको ढिपी कायमै हुन्छ। अप्सराजी, केही फरक पर्दैन, तपाईँ आफ्नो श्रीमान र छोरीलाई छोड्नुहोस्। म कुमार केटो भए पनि तपाईँलाई सहस्र स्वीकार्दछु। अप्सरालाई त्यहाँबाट उम्किन गाह्रो पर्छ। भोलि पनि उसँगको दौडा बाँकी नै रहेको हुन्छ। उनी एउटा उपाय निकाल्छिन्। ठिक छ, म तपाईँसँग विवाह गर्छु, तर तपाईँले मेरो एउटा शर्त मान्नुपर्छ। केटो शर्त मान्न तयार हुन्छ। उनीहरूका बीच शर्त भोलि सुनाउने र सुन्ने बारे सहमति हुन्छ र त्यहाँबाट छुट्टिन्छन्। भोलिपल्ट त्यही ठाउँमा उनीहरूको भेट हुन्छ। अप्सरा केटोलाई आफ्नो शर्त सुनाउँछिन्। तपाईँले अति गर्नुभयो, मेरो निम्ति ज्यान दिने कुरा गर्नुभयो। तपाईँको प्रेमको अगाडि म नतमस्तक छु। ठिक छ, तपाईँको निम्ति म आफ्नो श्रीमान र बच्ची छोड्न तयार छु। तपाईँसँग विवाह भइसकेपछि पनि यसै गरी अरू पनि कोही मेरो लागि मरिमेट्यो भने मैले तपाईँलाई पनि छोड्नुपर्ने हुन्छ। तपाईँ मलाई अनुमति दिन सक्नुहुन्छ? मेरो शर्त यही हो।
मान्नुहोस्। पत्रकार केटो केही पनि बोल्दैन। अप्सरा नै बोल्छिन्, ठिकै छ, त मेरो शर्त अहिले नै मान्नुपर्छ भन्ने छैन। म तपाईँको जवाफको प्रतीक्षामा हुनेछु। जिल्लाको काम सकेर अप्सरा फर्किन्छिन्। हेर्दा हेर्दै कति वर्ष बिते बिते अप्सरालाई त्यो केटोले अहिलेसम्म जवाफ पठाएको छैन। गरिमा 2068 कार्तिक भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यो पुरानो लघुकथा भएको कारणले अलिक लामो पनि छ। र अब भने हाम्रो आजको नियमित कार्यक्रम सुरुवात गर्नु भनेको यहाँ अवस्था र स्थिति पोजिटिभ भएन, यहाँ कुनै बटमै देखिरहेको छैन, बरु स्क्रिनसट गरेर म देखाइदिन सक्छु। कुनै बेला हेर्न सक्नुहुन्छ हाम्रा व्यवस्थापक मित्रहरूले। यो मोबाइलमा के भएको थाहा छैन मलाई। अहिले म यहाँ खगेन्द्र बस्याल, गोम विक्रम सर, रमेश मोहन अधिकारी, प्रेमपुन मगर, दाहाल भास्कर, भैरव गेलाल, दाहाल भास्कर, प्रार्थना खनाल लगायतका हाम्रा लघुकथा प्रेमी मित्रहरूलाई देखिरहेको छु। एकमुष्ट स्वागत र नमस्कार अभिवादन भन्दै म नियमित कार्यक्रमतिर जाने अनुमति चाहन्छु, किनभने मैले यो वाचन गरेर सिद्ध्याएपछि पनि धीरकुमार सरले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। इन्दु चौधरी, सरोज भूषाल, लक्ष्मण ग्यावाली, प्रेमपुन मगर, कुसुमाकर शर्मा, उमानाथ दाहाल, बिन्दु पौडेल बस्ती, अन्जु शर्मा, हेमराज अधिकारी, राजु छेत्री अपूर्व लगायतका हाम्रा लघुकथा प्रेमी मित्रहरूप्रति आभार व्यक्त गर्दछु। धीरकुमार सरले रिक्वेस्ट पठाएको जानकारी दिनुभयो, तर दुर्भाग्य यहाँ म जोड्न सकिरहेको छैन, यहाँ बटन नै देखाउँदैन। मैले स्क्रिनसट गरेर राखेको पनि छु, पछि म पठाउने छु। यो डिभाइसमा नै हो या नेटको कमजोरी या के हो मैले बुझिनँ। अरू बेला यस्तो स्थिति कहिले आएको थिएन।
हम गेलियै, देखी ओतऽ गेलियै, अथी गेलियै, फ्रूटी लेलियै तऽ चलि आबै छलियै तऽ अनिस पकड़के।
म यी लघुकथाहरू वाचन गरेर सिद्ध्याउँछु र हाम्रो विमर्शक धीरकुमार सरलाई आफैले लाइभ सञ्चालन गरेर तीनवटा लघुकथाको विमर्श गरिदिन अनुरोध गर्दछु। दुर्भाग्य अहिले हामी सफल भएका छैनौँ। अब सफल हुन सक्यौँ भने बिचमा पनि हामी जोडिनेछौँ। आजको यो पहिलो लघुकथा छ अन्तिम बिउ शीर्षकको, यो विज्ञान विषयक लघुकथा हो। यसलाई लक्ष्मी रिजालले लेख्नु भएको छ र यो म वाचन गर्न गइरहेको छु। तिमीले यो बिउ रोप्यौ भने तिम्रो भविष्य उज्यालो हुन्छ, बुढो वैज्ञानिकले सानो सुनौलो बिउ हातमा राख्दै भन्यो। अनिसाले त्यो बिउ निकाल्यो। अत्याधुनिक प्रयोगशालामा ऊ एक्लै उभिएको थियो। चारैतिर ठुला कम्प्युटर, निलो झिलिमिली बत्ती अनि बार्दलीबाट देखिने सुक्खा मरुभूमि। तर यो बिउ असली छ, उसले शङ्कासहित सोध्यो। तर यो बिउ असली छ, उसले शङ्कासहित सोध्यो। यसमा जीवनको अन्तिम सम्भावना बाँकी छ। वैज्ञानिकको आवाजभित्र कतै भित्रभित्रै पीडा लुकेको थियो। अनिसाले बिउलाई माटोमा रोप्यो। अनिसले बिउलाई माटोमा रोप्यो। केही बेरमै कम्प्युटरको स्क्रिनमा सन्देश झल्कियो, माटोमा अक्सिजन छैन, बिउ उम्रन सक्दैन। उसले वैज्ञानिकतर्फ हेऱ्यो, हामीले पृथ्वीलाई बचाउन सकेनछौँ। त्यही भएर मैले अन्तिम बिउ तिमीलाई दिएँ। बुढो वैज्ञानिकले थपे, अब बिउ मात्र होइन, आशा रोप्नुपर्छ। 2081 चैत्र 3 गते, कञ्चनरूप 12, प्रगति टोल, रूपनगर, सप्तरी, मधेस प्रदेश, नेपाल भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। विमर्शकलाई जोड्ने मेरो कुनै सम्भावना छैन, तसर्थ म अरू दुईटा कथा वाचन गरेर आजको कार्यक्रमबाट बिदा हुने तर्खरमा हुनेछु। खुल्ला लघुकथा अर्को छ, यो चाहिँ सन्दर्भको लघुकथा होइन, यो समय शीर्षकको रोशन पराजुलीज्यूको लघुकथा यसरी अगाडि बढेको छ।
एक्लो हुनुको पीडा कति असहज हुन्छ साथी। जीवन बाँच्न र बचाउन त हम्मे हुँदो रहेछ हैन त? मेरो प्रश्नमा कुटिल मुस्कान छर्दै उनी छड्किन्। केही समयको अन्तरालपछि उनलाई बेहोसी हालमा भेटेँ। फेरि उस्तै प्रश्नोत्तरमा अडिग भयो। हालत उस्तै थियो, बोल्न पनि खै के गरौँ जस्तै। धङधङिँदै उनको बाटो तेर्सियो, आफू मूर्ति झैँ। ए सुन्न, उनले तँलाई के भनिन्? मन त पराउँछिन् हैन? साथीको करकरले तनाव भएँ। मतलब किन? ऊ फन्किँदै हिँड्यो। अकस्मात कसैले पछाडिबाट च्याप्प समात्यो। फर्केर हेरेँ, उनी नै थिइन्। तिल चामल भएका केश राशि मिलाउँदै भनिन्, अब मलाई साथ देऊ। 2081 चैत्र 4 गते बरगाछी धरानबाट लेख्नुभएको यो लघुकथा यहीँ अन्त भएको छ। कृपया यो लघुकथाको विमर्श सुन्नलाई तपाईँहरूले एकछिन धैर्य धारण गर्नुहोला। यहाँ लेखिएको म केही पढ्दैछु। नन्दलाल, हाम्रो खेमराज सरले के लेख्नुभयो? नन्दलाल सरको फोटो पनि आएको छैन भनेर भन्दै हुनुहुन्छ। खेमराज सरलाई पनि हार्दिक स्वागत, नमस्कार। फोटो समेत यहाँ हाम्रो विमर्शक जोडिएपछि आउने थियो सर, तर उहाँलाई मैले जोड्न सकिनँ। यहाँ स्क्रिनमै देखाएन मेरो यहाँ जोड्ने, आज खै के भएको। अन्जु शर्माले ब्यानर मात्र आएको छ भन्दै हुनुहुन्छ। ल, पर्दा उगार्नलाई कोसिस गर्दै हुन्छ ज्ञवाली सरले। अनि देर आएत दुरुस्त आएत नमन सबैमा भन्दै नवराज शर्मा सरले पनि बताउनु भएको छ। मनोहरजीलाई समीक्षा पठाएको छु भनेर धीरकुमार सरले भन्नुभयो। सरको मात्र नजोडिएको हो कि मेरो पनि नजोडिने हो भनेर भन्दै हुनुहुन्छ। यहाँ कसैको पनि जोडिँदैन, किनभने यहाँ बटमै छैन। आजको लाइभमा कसैको बटम नै छैन। मैले जोड्ने र छुट्ने कुनै बटम नै यहाँ दिएको छैन। मात्र फिनिस भन्ने बटम छ। मैले स्क्रिनसट गरेको छु, म पछि पठाउँछु। यो के भएको मैले बुझिनँ। प्रयास मेरो जोडिन्छ, कसैको जोडिँदैन। यसमा जोडिनु भएको भए म धीरकुमार सरलाई नै जोडिहाल्थेँ। अब बरु सरासरी कथा वाचन गरेर बाँकी समय लाइभ गर्नुहोला। अब म एउटा लघुकथा मात्र बाँकी छु र बाँकी छ, म फिनिस गर्दछु यो लाइभ, यो वाचन गरेर। तेस्रो लघुकथा किन शीर्षकको छ, सुरेश कुमार पाण्डेको। गाउँलेहरू माझमा मिलेर दाउराको थुप्रो तयार पार्दै थिए। गाउँलेहरू साँझमा मिलेर दाउराको थुप्रो पार्दै थिए। किन हो यत्रो दाउरा सङ्कलन गरेको? यो देखेर मङ्गलले सोध्यो। मङ्गलहरू दुर्गम गाउँबाट भर्खरै बसाइ सरेका थिए। तपाईँलाई थाहै छैन आज किन यसरी दाउरा सङ्कलन गरिन्छ? दुर्गीले ठट्टैको पारामा भनिन्। मलाई थाहा नभएर सोधेको नानु, मङ्गलले उत्तर दियो। मरेकी होलिकालाई राति जलाउने हो अङ्कल, तपाईँहरू पनि आउनुहोला, दुर्गीले मङ्गललाई निम्तो दिँदै भनिन्। हस् नानी, त्यसो भए आउँछु नि भन्दै मङ्गल आफ्नो घरतिर लाग्यो। घर पुगेपछि उसले श्रीमती पूर्णिमालाई भन्यो, पूर्णिमा, आज साँझ यहाँका मानिसहरूले कोही होलिका नामकी महिलालाई जलाउने रे, हामी पनि जानुपर्छ। के भन्न खोजिया हो बौला, कोही मान्छे जलाउँछ र? यस्तो ठट्टा पनि हद हुन्छ नि, कोहीले भन्यो। पूर्णिमाले आश्चर्यले प्रतिवाद गरिन्। एउटी दुर्गी भन्ने केटीले भनेकी हो, मङ्गलले जवाफ दियो। त्यसो होइन, भोलि होली पर्व हो, त्यसको पूर्व सन्ध्यामा होलिका दहन गरिन्छ। सनातन परम्परा अनुसार नेपालको तराईमा पनि यसलाई अपनाइएको छ, पूर्णिमाले सम्झाइन्। उनी मधेसी परिवारकी थिइन्। हाम्रो पहाडतिर त फागुन महिनाभर होली खेलेर गीत गाएर होली मनाउँथ्यौँ, तर यसरी होलिका जलाउने चलन चाहिँ थाहा थिएन है, मङ्गलले भन्यो। किंवदन्ती अनुसार प्रहलादलाई मार्न होलिकाले आगो बालेकी थिइन्, तर उनी आफै जलेर भस्म भइन्। त्यसैको सम्झनामा प्रत्येक वर्ष होली मनाइन्छ, पूर्णिमाले थप जानकारी दिइन्। हाम्रो पहाडमा चाहिँ वसन्त ऋतुको आगमनको खुसियालीमा होली मनाइन्छ। पुराना पातहरू झर्छन्, नयाँ पातहरू पलाउँछन्। मौसम परिवर्तनको सङ्केत स्वरूप महिनाभरि नै रमाइलो गरिन्छ, मङ्गलले आफ्नो बुझाइ राख्यो। बाबा, जसरी मनाए पनि होली असत्य र अन्यायको अन्त्यको प्रतीक नै हो। व्याख्या गर्ने तरिका फरक भए पनि यसको सार एउटै हो। बाबुआमाको कुरा सुनेर बसेको छोरा मनुले भन्यो। दाङ घोराई 18 2081 फागुन 26 गते भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यसका साथै यहाँ मैले बटम देखिरहेको छैन। म केही मित्रहरूलाई यहाँ स्वागत गर्छु र आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। यो प्रयासका बावजुद पनि जोड्ने अवस्था आएन, माफी चाहन्छु। यहाँ कुनै स्थिति छैन। अब यो कार्यक्रमबाट बिदा हुनु नै श्रेयस्कर हुन जान्छ। चैत्र महिनामा हामीले विज्ञान विषयक लघुकथा अभियान सञ्चालन गरेका छौँ। सो अभियानमा लघुकथाहरू धमाधम आइरहेका छन्। तपाईँ पनि छुट्नु भएको भए कृपया एक थान लघुकथा पोस्ट गरेर विज्ञान लघुकथा अभियान, विज्ञान विषयक लघुकथा अभियानमा यहाँहरूको महत्त्वपूर्ण योगदान रहोस् भन्ने आग्रहका साथ आजको कार्यक्रममा विमर्शकज्यूलाई भित्राउन नसकेकोमा मलाई पनि खल्लो लागेको छ। तापनि हामीले मकवानपुरवासी महान हस्तीहरूको जन्मदिवस यहाँ फोटो मार्फत र उहाँहरूका रचना वाचन गरेर मनायौँ। साथै अहिले हाम्रो विमर्शकका रूपमा लाइभमा आएर कार्यक्रम सञ्चालन गर्नुहुनेछ। यहाँहरूले सो पनि सर्पण गर्नुहुने नै छ भन्ने आशा र भरोसाका साथ आजको कार्यक्रमबाट बिदा माग्दछु। धन्यवाद, नमस्कार। र योभन्दा अगाडि यहाँ मित्रहरू धेरैजना मित्रहरू आइसक्नु भएको छ। सबैलाई मैले देखे पनि नदेखे पनि सबैलाई एकमुष्ट अभिवादन, नमस्कार, स्वागत गर्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। निर्मला बराल म्याडम पनि आउनुभएको छ। पण्डित रामकुमार सर पनि आउनुभएको छ। शान्त तिमसिना, शारदा दाहाल भण्डारी, कुसुमाकर शर्मा, बिन्दु पौड्याल बस्ती लगायतका हाम्रा लघुकथा प्रेमी महानुभावहरूप्रति हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमबाट म अब बिदा हुनुको विकल्प मसँग छैन र अब विमर्शकका रूपमा हाम्रो कुनै मित्रहरू या हाम्रो विमर्शकज्यूको जोडिएर आजको कथाको विमर्श गरिदिनु हुन आग्रह गर्दै म चाहिँ यहाँबाट बिदा भएँ। धन्यवाद, नमस्कार। यहाँ कहाँ छ? यहाँ चाहिँ बटमै छैन त, यो बटम किन नआएको? What may be the reason? Finish.